हामीले पावर अफ now एकार्ट टोलको वर्तमानको शक्ति पुस्तकलाई बुझ्ने क्रममा स्वाध्याय गर्दै गइरहेका छौँ र एकार्टलाई हामी नमन गरौँ, उहाँको ज्ञानलाई, दिव्य वाणीलाई स्मरण गर्दै महान दिव्य शक्ति हस्तीहरूको चेतनामा जोडिएर हामी यो स्वाध्यायलाई निरन्तरता दिनेछौँ। वर्तमानको निश्चलतामा सुन्दरताको उदय एकार्ट भन्नुहुन्छ। उहाँले यो पुस्तकमा पुरै वर्तमानको शक्तिलाई नै उहाँले महत्त्व दिनुभएको छ र मानवको मन भूत भविष्यको चिन्ता छोडेर वर्तमान क्षणमा अब here and नाउको स्थितिमा उपस्थितिमा ऊ हुन्छ भने जीवनको वास्तविक सारलाई उसले बुझ्न सक्छ, मनन गर्न सक्छ र चेतनालाई महसुस गर्न सक्छ भन्न खोजिएको छ। भर्खरै तपाईँले वर्णन गरे जस्तै गरी मलाई कहिलेकाहीँ क्षणिक अनुभूति हुन्छ जब म प्रकृतिको बिचमा एक्लै हुन्छु। एकार्ट भन्नुहुन्छ, तपाईँले वर्तमानको कुरा गरे जस्तै वर्तमानमा रहँदा वा म प्रकृतिमा रहँदा मलाई चाहिँ एक किसिमको स्थिरता आउँछ, शान्ति मैले महसुस गर्छु। यहाँ एकार्ट लेखक भन्नुहुन्छ, कहिलेकाहीँ म प्रकृतिमा एक्लै हुँदा मनमा आनन्दको अनुभूति हुन्छ। अर्थात् यो बाहिरी प्रकृति होस् वा त्यो कल कल बगेको यो प्रकृतिमा सुनिने ध्वनि होस्, त्यो ध्वनिमा बुझ्नको लागि वा म स्थिर भएँ भने आफूभित्र भएको ध्वनि वा प्रकृति पनि शान्त भएपछि हामी बल्ल स्थिर हुन्छौँ र त्यो प्रकृतिको रहस्यलाई बुझ्न सक्छौँ। अनि अझ आफू गहिराइमा गएर त्यो प्रकृतिले दिन खोजेको सम्पूर्ण सार तत्त्वलाई बुझ्न खोज्छौँ भनेको जस्तो यहाँ मैले बुझेँ। अब लेखक अगाडि बढ्नुहुन्छ, हो जेन गुरुहरू अन्तर्दृष्टिको एउटा झलक, मन नभएको अवस्था अथवा पूर्ण उपस्थितिको क्षणका बारेमा वर्णन गर्नका लागि एउटा शब्द प्रयोगमा ल्याउनुहुन्छ, सतोरी। हुन त सतोरी कुनै दीर्घकालीन रूपान्तरण होइन, तैपनि यो आउँदा यसप्रति कृतज्ञ हुनुहोस्। यसबाट तपाईँले परम चैतन्यको स्वाद चाख्न पाउनुहुनेछ। यसको वास्तविक रूपलाई नजानिकन, यसको महत्त्व नबुझिकन कयौं पटक तपाईँले यसको अनुभव गर्नुभएको हुन सक्छ। सुन्दरता, परम सत्ता र प्रकृतिको पवित्रताप्रति जागरुक हुनका लागि उपस्थितिको आवश्यकता हुन्छ। एकार्ट भन्नुहुन्छ, अब हामी स्थिर भएर बाहिरी प्रकृतिलाई बुझ्छौँ, त्यसपछि गहिरिएर आफूसँग जोडिन्छौँ। र अहिले तपाईँले जे देखिरहनु भएको छ, जे अनुभव गरिरहनु भएको छ, त्योभन्दा पछाडि पनि केही छ है, केही लुकेर बसेको छ। हामीले त्यसलाई जान्नको लागि प्रेजेन्टमा रहन सक्यौँ भने त्यो लुकेको चिजबाट पनि हामीले महसुस गर्न सक्छौँ, बुझ्न सक्छौँ। त्यो चिज त्यहाँ पनि छ, त्यो प्रकृतिमा पनि छ र तपाईँमा पनि छ। यदि तपाईँ वर्तमान क्षणमा रहनुभयो भने त्यो दुवैलाई महसुस गर्न सक्नुहुन्छ वा बुझ्न सक्नुहुन्छ। त्यति बेला तपाईँले एक किसिमको आनन्द फिल गर्नुहुन्छ र त्यो आनन्द भनेको सतोरीको अवस्था हो र तपाईँ केही क्षणको लागि प्रेजेन्टमा रहँदा सतोरीको स्थितिमा पुग्नुहुन्छ। त्यो दीर्घकालीन रूपान्तरण भने चाहिँ होइन, त्यो क्षणिक रूपान्तरण हो, तर एक किसिमको चैतन्य तपाईँले त्यहाँबाट प्राप्त गरेर शान्ति महसुस गर्नुभएको छ। अब सतोरीको अवस्था तपाईँले स्पष्ट रूपमा नबुझे पनि, त्यसलाई बुझ्न नसके पनि त्यो विचारको भेल र एकाग्रता बिचको एउटा छोटो समयको स्थिरता हो। तर त्यहाँ तपाईँले शान्ति महसुस गर्नुभएको छ। त्यसको लागि तपाईँले अब कृतज्ञ हुनुपर्छ। प्रकृति, परमात्मा या जुन तपाईँले प्राप्त गर्नुभएको त्यो चैतन्य छ, त्यसलाई चाहिँ अहोभाव प्रकट गरेर त्यसप्रति कृतज्ञता व्यक्त गरेर ईश्वरलाई धन्यवाद दिनुपर्छ। किनभने त्यहाँबाट तपाईँ त्यो चैतन्य बोधको छोटो छोटो समयको त्यो अवस्थालाई चाहिँ सविकल्प समाधिको स्थितिमा तपाईँ पुग्नु भएको छ भन्ने कुरा लेखकले बुझाउनु भन्न खोज्नु भएको छ जस्तो मैले बुझेँ। के कहिल्यै तपाईँले राति सफा आकाशमा ताराहरूको अवलोकन गर्नुभएको छ? यस्तो दृश्य देखेर आश्चर्यमा पर्नुभएको छ? के तपाईँले जङ्गलको बिचमा पहाडबाट बग्ने झरनाको निर्झर कलकल ध्वनि सुन्नुभएको छ? अथवा ग्रीष्मको कुनै साँझ कोइलीको सङ्गीत सुन्नुभएको छ? यस्ता चिजप्रति सजग हुनका लागि मन स्थिर शान्त हुनु आवश्यक छ। एक क्षणका लागि तपाईँले आफ्नो पीडा, अतीत, भविष्य र आफ्नो समग्र ज्ञानको पोको बिसाउनु पर्छ। अन्यथा तपाईँले देखेको पनि देख्नुहुने छैन, सुनेको पनि सुन्नुहुने छैन। सुन्न र देख्नका लागि तपाईँको समग्र उपस्थिति आवश्यक पर्छ। बाह्य रूपहरूको सुन्दरता भन्दा पर पनि धेरै कुरा हुन्छन्। केही अवर्णनीय, गहन, पवित्र, आन्तरिक अथवा नाम दिन नसकिने केही सुन्दरता जहिले र जहाँ पनि हुन्छ। आफूभित्रको सार कुनै न कुनै रूपमा त्यस सुन्दरताद्वारा प्रकाशित हुन्छ। तपाईँ वर्तमानमा उपस्थित भएको बेलामा त्यो सुन्दरता आफसे आफ प्रकट हुन्छ। कतै त्यो नामरहित सार र तपाईँको उपस्थिति एउटै रूप त होइन? थाहा पाउनका लागि यसको गहिराईसम्म जानुहोस्। आफ्ना लागि आफै यसको खोज गर्नुहोस्। वर्तमानमा रहँदा तपाईँलाई सुन्दर क्षणको अनुभव भयो। तपाईँलाई आफू केही समयका लागि अमनको स्थितिमा थिएँ भन्ने पनि बोध भयो। यसको कारण हो त्यो क्षण र विचारको भेलबीचको अन्तराल निकै साँघुरो थियो। हुन सक्छ तपाईँको मन सक्रिय थियो, त्यसैले त्यो अनुभव सतोरी केही क्षणको लागि मात्रै टिक्यो। केही क्षण टिके पनि तपाईँलाई त्यसको भित्रैदेखि अनुभव भएको थियो, अन्यथा सुन्दरताको यस्तो अनुभूति हुने नै थिएन। जुन किसिमको अनुभूति गरिरहनु भएको छ, क्षणिक भए पनि गरेर त्यहाँबाट शान्ति प्राप्त गर्नुभएको छ भन्ने कुरा उहाँले बुझाउन खोज्नुभएको छ। र मेरो बुझाइ अनुसार हामीले विभिन्न वेद उपनिषदहरूमा कुनै सुन्दर चिज हेरेर व्याख्या गर्दा त्यो सुन्दर चिजको सुन्दरता नभई व्यक्ति त्यहाँ त्यो सुन्दरतामा नडुबी, सुन्दरतालाई महसुस नगरिकन त्यो सुन्दरतालाई भित्रबाट फिल गरेर ऊ मौनमा जान्छ या आफूभित्रै हराउँछ। आफूभित्रै प्रवेश गरेर उसले त्यहाँ पूर्णता प्राप्त गर्छ। त्यसपछि जे देख्नुहुन्छ त्यसमा आनन्द लिनुहुन्छ, मौन रहेर त्यो सुखलाई तपाईँले भोग गर्नुहुन्छ। तपाईँले आफूभित्र भएको सम्पूर्ण पोकोलाई छोडी पूर्ण रूपमा वर्तमानमा रहँदा वास्तविक प्रकृतिको सुन्दरतालाई त्यसपछि बुझ्न सक्नुहुन्छ। त्यसको लागि यो भूत र भविष्यको तानाबानाको त्यो पोको छ, तपाईँले छोड्नै पर्छ। अन्यथा तपाईँ विचारमा आउनुभयो भने शब्दले सम्पूर्ण रूपलाई परिभाषित गर्दैन। अब हामीले विचार मनमा शब्द आइहाल्छ, विचार खेलाउँदा त्यसले परिभाषित गर्दैन र बाहिर चर्चा हामीले गर्न थालेपछि अल्मलिन थाल्छौँ, भुल्न थाल्छौँ। अब यो बाहिरी ज्ञान वा बाहिरी यो किताबी ज्ञान हामीले पढेर भित्र मनन गर्न सकेनौँ भने, भित्र शरीरबाट बुझ्न सकेनौँ भने त्यसको कुनै अर्थ रहँदैन। भूत र भविष्यमा गएर हामीले वर्तमानलाई बिर्सी तपाईँले जे देखे पनि अब देख्न सक्नुहुन्न, त्यसलाई फिल गर्न सक्नुहुन्न र सुने पनि त्यो शब्दलाई महसुस गर्न सक्नुहुन्न। यहाँ भन्नुभएको छ एकार्टले। र संसारमा गहिरो जुन पवित्र शब्दले वर्णन गर्न नसकिने त्यो आन्तरिक सुन्दरता पनि छ, जुन मानिस वर्तमान क्षणमा रहेर पूर्ण रूपमा उपस्थित हुँदा मात्रै त्यसको अनुभव गर्न सक्छ र त्यो क्षणको अनुभूति लिन सक्छ। त्यो सुन्दरता हाम्रो आफ्नै भित्री चेतनासँग जोडिएको छ, चेतनासँग सम्बन्धित छ भन्न पनि खोज्नु भएको छ। केही समयको लागि विचाररहित क्षण वा पूर्ण उपस्थितिमा रहँदा समयातीत, भावातीत र गुणानुतीत स्थितिमा पुग्दा जीवनको वास्तविक शान्ति, सुन्दरता र चेतनाको झलक त्यति बेला साधकले महसुस गर्छ। त्यो बेला तपाईँमा विचार अत्यन्त कम थियो र विचार आइरहेको त थियो, तर विचारको स्थिति एकदम घट्दो क्रममा थियो र त्यो सुन्दर अनुभव सतुरी केही क्षणको लागि तपाईँमा टिक्यो, तर पनि तपाईँले भित्रैदेखि सुन्दरताको अनुभव गर्नुभयो। अब लेखकको भनाइ अनुसार र मेरो बुझाइ अनुसार, त्यसकारण लेखक भन्नुहुन्छ त्यो नाम रहित सार तत्त्वको अनुभव गर्न अब तपाईँले चाहिँ आफैले भित्रैबाट महसुस गर्नुपर्छ र आफैले गहिरो गोता लगाएर आफैले खोज्नुपर्छ है भन्नुभएको छ भन्ने जस्तो मैले बुझेँ। मनले सुन्दरता चिन्न सक्दैन, यसको सिर्जना गर्न पनि सक्दैन। वर्तमानमा तपाईँको पूर्ण उपस्थिति केवल केही समयका लागि थियो। विचारहरू बीचको अन्तराल साँघुरो थियो। तपाईँको तर्फबाट सजगता र सावधानीको कमी भयो। त्यसैले सम्भवतः तपाईँको धारणा र विचार बीचको फरक देख्न सक्नु भएन। सुन्दरताको विचार शून्य बोध गर्न सक्नु भएन। समयको अन्तराल सूक्ष्म भएका कारण तपाईँलाई यस्तो महसुस भएको हो। विचार उत्पन्न नभएपछि त्यस अनुभूतिको स्मृति मात्रै तपाईँको मानस पटलमा बाँकी रह्यो। धारणा र विचारबीचको अन्तराल बढ्दै जाँदा मनुष्यका रूपमा तपाईँ त्यति नै गहन र गम्भीर बन्नुहुन्छ। तपाईँ धेरैभन्दा धेरै चैतन्य बन्न पुग्नुहुन्छ। अधिकांश मानिसहरू आफ्नो मनको कैदी बनेका छन्। प्रकृतिको सुन्दरता उनीहरूका लागि प्रकटै हुँदैन। उनीहरूले भन्न सक्छन्, यो फुल कति सुन्दर छ। यो उनीहरूको एउटा मानसिक वक्तव्य मात्रै हुनेछ, किनभने उनीहरू स्थिर पनि हुँदैनन् र वर्तमानप्रति सजग पनि हुँदैनन्। उनीहरूले आफैलाई नजानुन्जेल, आफ्नो सार रूप र पवित्रताको अनुभव नगरुन्जेल वास्तविक फुल देख्नै पाउँदैनन्, फुलको सार रूप र पवित्रताको अनुभूति गर्नै सक्दैनन्। हामी मनको मालिकपन भएको संस्कृतिमा बाँचिरहेका छौँ। केही अपवाद बाहेक धेरैजसो आधुनिक कला, वास्तुकला, सङ्गीत र साहित्यको सुन्दरताबाट पूर्ण रूपले वञ्चित हुन्छौँ। यी सबैको रचना गर्न मानिसहरूले एकछिनका लागि पनि आफूलाई आफ्नो मनबाट मुक्त गर्न सक्दैनन्। उनीहरूले कहिल्यै पनि त्यस भित्री तहसम्म सम्पर्क गर्न पाउँदैनन् जहाँबाट वास्तविक रचनात्मक उत्पन्न हुन्छ, सुन्दरता प्रकट हुन्छ, त्यो भित्री तहसम्म पुग्न सक्दैनन्। केवल आर्ट ग्यालरीमा मात्रै होइन, मनले आफैभित्र पनि विकृतिको रचना गर्नेछ। सहरी सभ्यता उद्योगद्वारा प्रदूषित गरिएको भूमिलाई हेर्नुहोस् त। आजसम्मका कुनै पनि सभ्यताले यति धेरै कुरूपता प्रदान गरेको थिएन, तर आजको यो वर्तमान सभ्यताले, वर्तमान विकासले धेरै क्षति पुर्याई कुरूपता ल्याएको छ भन्न खोज्नु भएको छ। अब यहाँ लेखकको भनाइअनुसार मानव मनले सुन्दरता चिन्नै सक्दैन। हामीले मनको मालिक बन्ने संस्कृतिमा जन्म लिएका हौँ र हामी शुद्ध बालपन लिएर यो धरतीमा एउटा नवजात शिशुको रूपमा आएका थियौँ। तर यहाँ आएपछि विडम्बना, सङ्गीत, कला, अब यो बाहिरी रमझमसँगको जुन सुन्दरतासँग हामी जोडियौँ र भित्री सुन्दरतालाई बिर्स्यौँ, त्यो भित्री सुन्दरतासँग हामी पुग्नै सकेनौँ। एक क्षणको लागि हामी सतुरी वा तन्द्रा अवस्थामा पुग्ने त्यो क्षणलाई बुझ्नै हामीले सकेनौँ। त्यो क्षण क्षणको स्थिरता अनि त्यसबाट पाउने शान्तिलाई हामीले बुझ्न सकेनौँ। तर त्यो भित्री रचनात्मक भावलाई बुझ्न नसक्दा शान्ति प्राप्त गर्न सकिएन। अनि हामीले रङ कोरेर वा विभिन्न चित्रहरू बनाएर वा अनेकौँ तस्बिरहरू बनाएर भित्ताहरूमा, पर्खालहरूमा टाँसेर मात्रै विकृति हुने होइन। हाम्रो मनमा पनि विभिन्न किसिमका हरेक पल पलमा विकृतिहरू आइरहेका हुन्छन्। किनभने अहिले विश्वको यो समग्र विकासलाई हेर्दा र धेरै बुद्धिजीवी र वैज्ञानिक विकास क्रमलाई फिल गर्दा जुन समाजमा विकृतिहरू देखिएको छ, तर त्यो विकासले कुनै कुरूपता भने त्यहाँ ल्याएको छ जस्तो बुझिन्छ। किनभने त्यहाँ शान्ति, आनन्द र आफ्नो लागि, आफ्नो इनर जर्नीको लागि काम गर्ने समय त्यहाँ छैन। यस्तो विकास भनेको मानव चेतनाको विकास होइन। यो मानव चेतनाको विकास नभई अव्यवस्थित प्रतिस्पर्धा हो र बुद्धिको विकास भएको व्यक्तिहरूले गरेका विकास हुन् र स्वार्थीपन, यहाँ ममाइत्व र भरिएको हुन्छ र यहाँ वर्तमान उपस्थिति भने छैन। यस्तो विकासले यहाँ समाजमा द्वन्द्व ल्याउँछ, झगडा हुन्छ, यो विश्व स्तरमा नै यहाँ झगडा हुन्छ र एउटाले अर्कोलाई इज्जत नगर्ने अब समाजमा पनि देखिरहेको छ। जुन किसिमको द्वन्द्व यही खालको विकासले चाहिँ ल्याएको हो र मानिस अनि यो आफ्नै मनको शिकार बनिरहेको छ। जुन पवित्र शुद्ध चेतना लिएर आएका थियौँ र हामी यस्तो पवित्र प्रकृतिमा जन्मिएका थियौँ जुन भावको लागि, त्यो भाव चाहिँ मानवमा अहिले हराउँदै गइरहेको छ भन्ने कुरा यहाँ लेखकले भन्न खोज्नु भएको छ जस्तो मैले बुझेँ। विशुद्ध चेतनाको अनुभूति, लेखक भन्नुहुन्छ विशुद्ध चेतनाको अनुभूति के हो त? हामीलाई शब्दले पनि वर्तमानमा लैजान्छ, चैतन्यले पनि वर्तमानमा लैजान्छ। किनभने शब्दमा टेकेर, शब्दको मर्मलाई बुझेर, शब्दलाई नै छेडेर, शब्दलाई नै खेलाएर त्यो शब्दले दिन खोजेको आशयलाई हामीले बुझ्नुपर्छ र बुझ्न सक्ने क्षमता भयो भने हामीले त्यहाँबाट केही ज्ञान प्राप्त गर्छौँ। त्यसैले कुनै पनि शब्दमा नटाँसिकन प्रेजेन्ट मोमेन्टमा रहनु भनेको चेतनाको स्तरमा रहनु हो, विशुद्ध चेतनाको अनुभूति गर्नु हो भनेर यहाँ विशुद्ध चेतनाको अनुभूतिलाई यसरी उहाँले भन्न खोज्नु भएको छ। वर्तमान र चैतन्यमा समानता छ त भनेर भन्नुहुन्छ। आफैप्रति सजग हुनु नै उपस्थित हुनु हो। उपस्थित शब्द चैतन्य, चेतना र जीवन शब्दका समानार्थी शब्द हुन्। त्यसैले उपस्थितिको अर्थ हो आफूप्रति सजग हुनु, जीवनले आफ्नो चेतना प्राप्त गर्नु। शब्दहरूमा नटाँसिनुहोस्, शब्दलाई बुझ्ने प्रयास पनि नगर्नुहोस्। उपस्थित हुनुभन्दा पहिला बुझ्नुपर्ने त्यस्तो कुनै कुरा भने छैन। तपाईँ प्रेजेन्टमा रहनुभन्दा पहिला तपाईँले बुझ्नुपर्ने त्यस्तो कुनै कुरै छैन। तपाईँ उपस्थित here and नाउमा रहनुहोस्, तपाईँले त्यहाँ सबै कुरा पाउन सक्नुहुन्छ भन्ने जस्तो यहाँ बुझिन्छ। तपाईँले शब्दमै टेकेर, शब्दमै रहेर, शब्दलाई नै बुझेर, सबै छोडेर फेरि पूर्ण स्थिरतामा जानुपर्नेछ। त्यसपछि तपाईँले विशुद्ध चेतना र चैतन्यको उपस्थिति प्राप्त गर्नुहुन्छ। तपाईँले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा चाहिँ here and now हो। त्यो वर्तमानले तपाईँलाई सम्पूर्ण कुराको जागरुकता दिनेछ र चैतन्य बोध गराई चेतन स्थितिमा पुर्याएर तपाईँलाई क्षण क्षणको सतोरीको अभ्यास गराउनेछ। तपाईँ हर पल प्रेजेन्टमा रहनुहोस्, भूत र भविष्यलाई छोडेर अहिले यही क्षणमा रहन सिक्नुहोस् र यही क्षणमा रहनको लागि आफूभित्र अनुभूति गर्नुपर्नेछ। बाहिर त केही छैन। बाहिर बुझ्नको लागि भित्रको हल्ला स्थिर भएपछि तपाईँले बाहिरको चिजलाई र भित्रको चिजलाई एकै हो भनेर बुझ्न सक्नुहुन्छ भन्नुभएको जस्तो बुझिन्छ। तपाईँले भन्नुभएका कुराहरू म बुझ्छु, तैपनि मलाई लाग्छ चैतन्य वा भावातीत परम वास्तविकता अझै पुरा भएको छैन। यो विकासको एउटा प्रक्रियाको रूपमा अघि बढिरहेको छ। के ईश्वरलाई व्यक्तिगत विकासका लागि समय चाहिन्छ भनेर प्रश्न छ। केवल प्रकट संसारको सीमित दृष्टिकोणबाट हेर्दा यो कुरा सत्य हो। बाइबलमा परमेश्वर येशू भन्नुहुन्छ, म आदि अल्फा र अन्त्य ओमेगा हुँ, म नै जीवन हुँ। ईश्वरको धाम भएको समयातीत साम्राज्य जुन तपाईँको पनि वास्तविक घर हो, त्यहाँ आदि र अन्त्य एउटै हुन्छ। अहिलेसम्म प्रकट भएको र अब प्रकट हुने सबै चिजको सार तत्त्व एउटै हो, जुन पूर्ण रूपमा विद्यमान रहन्छ। मानव मनको कल्पना र बुझाइभन्दा समयातीत साम्राज्य बिल्कुलै पृथक हुन्छ। यस संसारमा विविध नाम रूपहरूको अनुभव हुन्छ। यहाँ समयरहित पूर्णत्व एउटा असम्भव धारणा मात्रै हो, या त चेतना पनि जुन शाश्वत स्रोतबाट उत्पन्न प्रकाश हो, उद्भव प्रक्रियाको विषय जस्तै लाग्छ। यस्तो लाग्नुको कारण हाम्रो सीमित दृष्टिकोण हो। परम अर्थमा त्यस्तो हुँदैन। हाम्रो सनातन धर्ममा सृष्टिकर्ता हामी ब्रह्मा, विष्णु, महेश्वर हो र पालनकर्ता पनि उहाँ नै हो भनेर हामीले बुझ्छौँ र हामीले सुनेका पनि छौँ, धर्मशास्त्रमा पढेका पनि छौँ। अब सृष्टिकर्ता उहाँ नै हो भने जस्तै ईश्वर चेतना वा परम वास्तविक समयभन्दा पर हुनुहुन्छ भनेर यहाँ बाइबलमा भनेको कुरा भन्नुहुन्छ। त्यसैले त्यहाँ सुरु र अन्त्य भन्नुको अर्थ नै रहँदैन, अर्थ नै छैन। बाइबलमा पनि म आदि अल्फा र अन्त्य ओमेगा हुँ, म नै जीवन हुँ भन्नुको कारण पनि यही हो। क्राइस्टको भनाइ अनुसार क्राइस्टले देखाएको सत्य र जीवन को प्रत्येक व्यक्तिलाई भनिएको हो।
प्रत्येक व्यक्तिभित्र त्यो वास्तविकता र आनन्दमय जीवन छ भन्न खोजेको जस्तो यहाँ बुझिन्छ। तर मानिसले क्राइस्ट वचन र उहाँले भनेका कुरा मानेपछि हुन्छ, अरू के पनि गर्नु पर्दैन, ध्यान पनि गर्नु पर्दैन, प्रेजेन्टमा पनि रहनु पर्दैन, बस उहाँले भन्नुभएको वचनलाई माने पुग्छ भन्ने कुरा उहाँका अनुयायीहरूले अहिले बुझिरहेका छन् जस्तो देखिन्छ। यी शब्दहरूमा क्राइस्टले जुन सत्यता मनन गर्नुभएको छ, यहाँ लेखकको भनाइ अनुसार र बाइबलको बाणी अनुसार क्राइस्टले जुन सत्यता मनन गर्नुभयो त्यही सत्यको विशेष मर्मलाई बुझी जीवनमा हामीले धारण गर्नु नै वास्तविक जीवन हो भन्न खोजेको जस्तो यहाँ मैले यो शब्दबाट बुझेँ। र वर्तमानमा रहँदा प्रत्येक व्यक्ति नै जीवन हो, यो प्रत्येक व्यक्तिको जीवन नै जीवन हो। जब ऊ वर्तमानमा रहन्छ त्यति बेला मात्रै है, ऊ अचेतनामा छ भने चाहिँ होइन। फेरि त्यही वर्तमानले उसलाई परम चैतन्यको बोध पनि गराउनेछ। तर मानवले कल्पना वा धारणा गरेको भन्दा जुन वास्तविक चेतना छ नि त्यो चाहिँ अलि फरक हुन्छ, फरक किसिमको छ। त्यसको केही झलक वा रसस्वादन हामीले गरिरहेका अहिले यो क्षणमा चाहिँ गरिरहेका छौँ। किनभने अहिले हामी स्वाध्याय गर्दा गर्दै पनि वर्तमानमा रहेका छौँ र पूर्ण वर्तमानमा रहेर यसलाई सुनिरहेका छौँ, चिन्तन मनन गरिरहेका छौँ र हाम्रो भित्री हृदय अहिले पुलकित भएको छ, एकदम आनन्दित भई गदगद भएका छौँ। यो 1:8 र जिससका शब्दहरूले हामीलाई भित्रभित्र छोएको छ। क्राइस्टको वचन अनुसार तिम्रो हरेक क्षण क्षणको खुसीमा म त्यहीँ छु, त्यही जीवन हो र म नै जीवन हुँ र म त्यहीँ छु भन्न खोजेको हो कि जस्तो मैले बुझेँ यो शब्द र यी वचनहरू अनुसार। र मैले बुझेका भनाइहरू यहाँहरू समक्ष राखेँ। केही कमी कमजोरी र गल्ती भएको भए म क्षमा चाहन्छु। हवस् त मित्रहरू, धैर्य धारण गरेर सुनिदिनु भयो र मलाई आज यो वर्तमानको क्षण भन्ने पुस्तकद्वारा स्वाध्याय गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण मित्रलाई। आज मैले आफ्नो भनाइलाई यहीँ विश्राम गर्न चाहन्छु। सम्पूर्ण मित्रलाई धन्यवाद।
सतुरी भन्ने शब्द पटक पटक आइरहेछ, त्यो शब्दको अर्थ बुझिन भन्न खोजेँ।
यो हामी क्षणिक क्षणिक एकछिन ध्यानमा गएर यो तन्द्रा अवस्थामा जान्छौँ नि, हो त्यो तन्द्रा अवस्थालाई यहाँ सतोरी भनेर वर्णन भनिएको छ। यो ठुलो चैतन्यको स्थिति होइन। तपाईँले जुन आत्मा अनुभूति चाहनुभएछ र परम सत्वलाई, परम तत्त्वलाई प्राप्त गर्न को लागि यो आफ्नो अहिले यो ध्यान ज्ञान ग्रहण गरिरहनु भएको छ र जुन स्थिति प्राप्त गर्न, जुन विश्रामको स्थिति तपाईँ प्राप्त गर्नको लागि धरतीमा आउनुभएको छ त्यो स्थिति चाहिँ होइन, तर त्यो स्थितिको पहिलो झलक हो। तपाईँ सविकल्प समाधिको स्थितिमा पुग्नुहुन्छ, त्यहाँबाट बिस्तारै तपाईँ अझ बढ्दै बढ्दै गएर त्यो विश्रामको स्थितिमा पुग्नुहुन्छ। त्यसको लागि पूर्ण तपाईँ त्यतिखेर दिव्यतामा परम शक्तिसँग, गुरु शक्तिसँग चाहिँ जोडिएको स्थिति हो है त्यो भनेर यहाँ भन्न खोजिएको जस्तो छ। सतोरीको स्थितिमा हजुर पुग्नुहुन्छ, अनि त्यसबाट परम चैतन्यको स्थितिमा पुग्नुहुन्छ। पूर्ण ज्ञान प्राप्त होइन, तर परमात्मा एक झिल्को चाहिँ तपाईँमा पर्न सुरु भएको छ है सतोरीको स्थितिबाट। त्यो स्थितिलाई तपाईँले स्वागत गर्नुहोस्, अझ आफ्नो ऊर्जालाई बढाउनुहोस्, परमात्मालाई धन्यवाद दिनुहोस्। सतोरीको स्थिति भनेको छिन छिनमा हामीलाई ध्यान लाग्ने छोड्ने, ध्यान लाग्ने छोड्ने, अब अहिले हाम्रो जस्तो स्थिति छ त्यस्तै।
सतोरी भनेको धेरै कुरा त गौरी म्यामले भन्नुभयो, केही कुरा गौरी म्यामले भनेको ठ्याक्क मिलेको पनि छ। यसमा सठिक रूपमा भन्दाखेरि अघि गौरी म्यामले भन्नुभएको थियो नि, जब हामी सम्बोधिको स्थितिमा हुन्छौँ, सम्बोधिको स्थिति कस्तो हुन्छ भने त्यो सधैँभरि टिक्ने हुन्छ, सधैँभरि त्यही एउटै स्थिति रहन्छ। तर सतोरी कस्तो हुन्छ त्यसको झल्को दिन्छ, तर त्यो सम्बोधि होइन, सम्बोधि होइन। र सतोरीको आभास म पनि धेरै पहिला चाहिँ विभिन्न सतोरीको अवस्थामा पुगेको छु। म 12 क्लास पढ्दाखेरि मलाई सतोरी घटित भएको थियो। त्यो सतोरी घटित हुँदाखेरि के हुन्छ भने नो माइन्डको स्थिति बन्छ, एकदम आनन्दको स्थिति बन्छ, तर त्यो चाहिँ क्षणिक हुन्छ केही समयलाई।
केही दिनलाई रहन सक्छ, 5 दिनलाई रहन सक्छ, 10 दिनलाई रहन सक्छ वा 1 घन्टालाई मात्र रहन सक्छ, 5 मिनटलाई पनि हुन सक्छ। अनि त्यो सतोरीको स्थितिमा एक किसिमको अलग अलग किसिमको सतोरीको घटना घट्छ। सबैको सतोरीको एकै किसिमको हुन्छ भन्ने छैन। कसैलाई के हुन्छ भने सतोरीको स्थितिमा शरीर चाहिँ एकदमै ऊर्जावान भइराख्ने, चुपचाप बस्दाखेरि पनि निर्मल दशामा भइराख्ने, कसैलाई एकदम आनन्द विभोर लाग्ने, मदहोस जस्तो लाग्ने, नसा खाए जस्तो भइदिने, त्यस्तो स्थितिको स्थिति हुन्छ। अलग अलग किसिमको यो सतोरीको आभास हुन्छ। र सतोरीको आभास चाहिँ एउटा माइलस्टोन पनि हो है। के माइलस्टोन हो भने म अगाडि बढ्दैछु, साधनामा अगाडि बढिरहेको छु, मलाई अनुभूति भइरहेको छ भन्ने स्थिति हो। अघि गौरी म्यामले भने जस्तै यो त्यसको झल्को हो। ल, हामी चाहिँ सुनको खानी खन्ने ठाउँमा अलिअलि सुनका सानसाना कण भेटिँदा पनि अगाडि सुन छ भने जस्तै सतोरी घटित हुनु शुभ हो। हस्, मैले यति नै भने। हस्।
हस्, धन्यवाद सर।
धन्यवाद सर।